ल साथीहरू, welcome welcome welcome, सबैजनालाई स्वागत छ। यहाँ त पहाडबाट कहिले झरेको चेली? पाखन बेत
अनलाइन गर्नु चाहिँ अब लागिरहेछ।
के बिखुकमाहरू छ? हल्ला नगर्नु, उता बस उता बस उता बस, हल्ला नगर। ल ल ल, आमामामामामा।
त्यत्रो एक झोला त्यत्तिकै आउनु यिनीहरू।
झोडा।
अनि हाम्रो कहिले अब के पऱ्यो व्यापार सुरु गरेको? उता दिदीसँग व्यापार सुरु गरेको उता, अनि यता पाखन बेत बेच्ने दिदीसँग पहाडबाट झारिदिएको होला।
को दिदी हौ? बिचरा।
के भन्छस् क्या तेरो नानालाई?
अनि साँच्चै दिदी उयो के पऱ्यो गिलास ल्यायो? खोइ हेरौँ भाइ,
यो मान्छे
खोल्नु त अब
आउनु नमागे तँलाई, ल
के के रहेछ
अरू नानालाई भन।
तँलाई परेको जति सबैलाई दिन्छु, आउनु नमागे भाइ तैँले गर्दै गइस् क्या, तैँले गिलास मागेको। तर उता होलसेलमा गएर मेरो भाइलाई दिनु है त, भएको जति सबै भनेर त्यहाँ ल्याइदिनु।
गिलास
यो कोसेली छैन, गिलास मात्रै यसलाई कोसेली।
खोइ आज गङ्ग्राङ गर्ने खोइ साँच्चीको गिलास जति सबै बोकेर आएछ।
यसको त दिइहाल्यो।
अनि तैँले मागेको होइन त, होइन?
दर्जनै बोकेर आएछ साथीहरू कस्तो।
अब के अरे 12वटा भयो नानाहरू, पुष्पा नाना, रिता नाना, सगुनको मागेको मागेको थियो बाबालाई, ए बाबाको माग्दै थियो।
मैले चाहिँ होइन, मैले चाहिँ यो मैले सबै ट्रेन पुरा अहिले ट्रेनिङमा छ नि त होइन साथीहरू।
अनि के अरे भाउजूलाई बाँकीवरी ल्याइदिएको अरे बाबाले चाहिँ, अनि सगुनलाई माग्दै थियो फेरि।
औजी नमागे भाइ पुगेन तेरो, पुगेन भएछ।
पुगेन ल साथीहरू, ट्रेनिङमा आएको ग्लास चाहिँ कतिवटा लिएर आएछ होला हाम्रो पाहुनाजीले। पाहुना भन्दा हाम्रो चेली, हाम्रो बहिनी दिदी।
छैन, चारवटा छ घरमा, उता दुईवटा कान्छीकातिर। अब त पुग्छ होला र तेरो दर्जन पुगेन भाइ।
एउटा
नहेर्ने।
उयो कालो झोला चाहिँ कतै दियो। दुईटा
तेरो गिलास खोइ राख अब।
त्यसको भाग यही हो।
तिनवटा। ए साथीहरू ल चारवटा आएछ साथीहरू। तर यो धेर भयो नि त फेरि मेरो टार्गेट अनुसार। मलाई चाहिएको तिनवटा थियो होइन।
धेर भयो। अब तेरो भाग पुगिगयो नि, तँलाई यही मन परेको होइन सुन, यही मन परेको।
अन्त
अब
हँसाउँछ यिनीहरू।
दर्जनदेखि पनि कट होला।
अब पुष्पी नाना र रिता नाना आउँदा ठ्याक्कै 12वटा हुन्छ।
रिता नानाको त आश नगर।
फोन गर्नु पर्यो भन्ने जिस्काउँदै थियो। अहिले तेरो दसैँमा छोरीचेलीलाई फोन गर्छस् भनेर
बाबा हाम्रो दिलकुमारी दिदीलाई चाहिँ हिजो मैले त्यहाँ उयो बिना आउला भनेर गफ दिएको थिएँ कि साथीहरू। बेलुका सुटी भाउजूको
सुन, यो सही
आफ्नो
दसैँको अघिल्लो दिन साइनै छैन अरे।
परेको गिलास चाहिँ घरमा राखेछ, अनि सुटी भाउजूको घरको गिलास बोकेर आइदिएछ।
त्यो दिन चाहिँ अलिकति घर बाबा अनि घरि आएर बसेको, पुस्ने आएर गएको।
ल साथीहरू फाइनली हाम्रो टार्गेट पुरा भयो हो।
अनि अब साइड त पछि मङ्सिरमा मात्रै छ अरे।
ल साथीहरू अब हाम्रो टार्गेट चाहिँ हामीले यसलाई ड्याङ्गै हाम्रो पुरा
अनि यसको
साइड छैन।
गर्दै यो चारवटा गिलासले चाहिँ यो चारवटा गिलासले चाहिँ हाम्रो टार्गेट पुरा भयो।
भाइलाई नै सोध है अब।
ल साथीहरू ल ल फाइनल्ली पाहुना
ओइ यता नानाले के भनेछ?
अब नमागे भाइ त, अब नमागे ल।
ल फाइनल्ली टार्गेट पुरा भयो साथीहरू।
पुगेन तेरो दर्जन
दर्जन पनि कटेर हामीले दर्जनको पार गरिसकेको छौँ होइन। यो कटिसक्यो त।
दर्जन गर्दैन तँलाई दोकानेले जति दियो त्यति ल्याइदिएको फेरि। तैँले फेरि यसमा पाउने कोक त पाउँदैन।
त्यही त, गिलास पनि ल्याइदिन नि, कोक पनि ल्याइदिन, कहाँ भयो त अनि?
अरे
गिलास मात्रै
है
कोक चाहिँ राखेर गिलास चाहिँ नयाँ मागेको, त्यो ल्याइदिएको नानाले।
चारवटा कोक छैन त्यहाँ। ल हो र लु त्यसो भए चारवटा त्यहाँ भरे के पऱ्यो आशीर्वाद माइनस गरेर दिदी पनि आशीर्वाद माइनस गरेर दिने त कोकको।
उनीहरूलाई कोक साबुन के ल्यायो भनेर फेरि के भएर आइरहेछ बिचरा।
म त कोक चारवटा आयो, चारवटा गिलास आयो भन्नु त छैन हौ साथीहरू यार।
छिटो बिहे गर न, तँलाई चारवटा कोक होइन, तँलाई यो दर्जन कोक ल्याइदिन्छु।
के हो साथीहरू, चारवटा गिलास यसो कोक चाहिँ हराएको छ त नि।
भाइ भरे गाडी हाल्यो नि यहाँतिर गएर
आम्मामा हान न यहीँ हान न भइगयो त नि। अब
बाबा सगुन म
दसैँ पनि अन्तिम अन्तिम हो त।
अब त हान्दा हुन्छ त यहाँनिर ड्याङ्के ड्याङ। लामा यो कोसेली पनि लगेर टक्क त्यहाँ लगेर सजाउनु त।
राख्छ कहिले त्यहाँ दही नानाहरूलाई के लगाएर
ल साथीहरू, यो
हामी के छैन हौ, यो त दोकानेले दिएको।
चाहिँ दोकानले दिएको है साथीहरू। अनि यो प्लस अनि यो चाहिँ के भने अब यो मैले एउटा ट्रेन्डिङमा आएको थियो र मैले पनि यसो यस्तो ट्रेन्डिङमा आएको थियो अनि यसो अल्लाह मजाक गरेर मैले पनि भिडियो बनाएको थिएँ।
यस्तो गर न भाइ,
तर मजाक मजाकमा 4-5वटा चाहिँ आइसकेको छ, 6वटा समथिङ।
दर्शन पर्दैछ मेरो भाइ, अघि पाउँछु भने
तर अहिले मैले नै अस्ति 6वटा ल्याइसकेको थिएँ। मैले अस्ति कति 6वटा 7वटा लिएको थिएन, 8वटा ल्याएको थिएँ। योसँग लगभग 12वटा भयो होला, 12-15वटा भयो होला।
हिजो नुहानीले पनि ल्याएछ।
ओके साथीहरू, म यसलाई जस्ट थन्काउनु गएँ। ल साथीहरू, फाइनली हाम्रो टार्गेट पुरा भइसकेको छ है त। ओ 1 2 3 4 5 6 7 8 9 10 11 12 13। हाम्रो टार्गेट चाहिँ भनेको 12वटा थियो, एक दर्जनको थियो होइन, तर हामीले 13 क्रस गरिसकेको छौँ है। 2 4 6 8 10 12 13। हो दसैँ आयो, ओ दसैँ आयो। चरिररिररी। ल साथीहरू, किप वाचिङ। अब हाम्रो चेलीहरू आउँदैछ होइन। दिदी पनि आउँछ अरे अहिले?
आउँछ, सबै आउँछ, बाबा आउँछ, कान्छी देमालाई पनि बोला।
ए ल ल ल, सबैजना भेला भएर बसौँ न। ल साथीहरू, अब हाम्रो नानालाई हामी यहाँ के पऱ्यो हाम्रो यो दसैँको उयो अनुसार रीतिरिवाज अनुसार हामी चाहिँ
यसको रगीहरू तेल लाउने
म त लास्टमा परेछु क्या हो।
होइन यसपालि हाम्रो चेलीहरू कस्तो भयो भने अब हाम्रो देमा कान्छीकोमा, हाम्रो फुपू कान्छीकोमा लाउँदैन, त्यही भएर हामीले हाम्रो छोरी चेलीहरूले खासै उयो गरेन है साथीहरू, किनभने चासो लिएन यसपालिको दसैँ चाहिँ
टिका होइन होला नि, आउँछ होला नि अब।
आफ्नो आफ्नो व्यस्तताले हो। ल ठिक छ, मेरो आमाले चाहिँ यहाँ दियो कलश रेडी गर्दै हुनुहुन्छ हाम्रो चेलीलाई टिका ठ्यास गरिदिनुको लागि।
न मेरो गोर्की त माथि जेठीहरूकोमा थियो।
हुन्छ,
यो फुल पनि ओइलिसकेको छ अस्ति
मैले बर्कीलाई ओढेको छु भनेर सम्झिनु न।
नलगाउँदैन हुन्छ होला हौ।
हुँदैन हौ।
ल
टिका लाउनु मलाई त आशिष दिनु पनि आउँदैन, छोराछोरीलाई मनमा आमाहरूको
मन बनाइदिनु न, लागेछ लागेछ अरे।
लागेस् मनमा दिएको लाग्छ अरे, घरमा डागा दिएको लाग्दैन अरे,
उयो आशीर्वाद ठिक पारेको।
आपाले हँसाएर, आपाले हँसाएर
तले न पर।
ल साथीहरू, यहाँ
मैले सुनिनँ त
शुभ 2082 सालको शुभ
के अरे भरेको भलकमा हेर न, आमाले मलाई टिका लगाइदिएको, सुटीले देमा कालीले टिका लगाइदिएको भरेको भ्लगमा हेर्नु न।
यसरी पो लगाइदिने रहेछ नि टिका त।
आमाले।
कसो भनिदियो यसो कि कसो भएको फुपाले भनेको सबको शुभ बडा दसैँको दिन
2080 कति 60 साल गर्नु होइन।
कसले मैले ए राम्रो हाँकेको ताकेको चित्त फुलोस्, बजार महके जस्तो महकिनु मेरो छोरीहरू, केरा गाँजे जस्तो गाँजेर जानु, केरा के भन्छ नि सबै सबै फापेङ भएर जाओस्। यसरी नै सधैँ सधैँ बडा दसैँको दिन भेट हुनु परोस्। ज्वाइँ पनि विदेशमा भए पनि छोरी सम्झेर ज्वाइँको जो थामेर बसेको छ।
अब अर्कोचोटि चाहिँ जोडी लिएर नै आउनु पर्ने रहेछ हो नि त।
ल ल ल जो होइन ज्वाइँहरू सम्झेकै छौँ हामीले, उसले पनि सम्झेकै छ। भाइ आइज है, कता गएछ आशिष दिने मान्छे त फुल
आशीर्वाद है।
आशिष भन्नु यति धेरै धेरै ठुल्ठुलो आशिष दियो।
आमाहरूको के को हो नानीले।
ल साथीहरू, हाम्रो जुनी दिदी, जुनी नानाको उयो चाहिँ एक्लै भइरहेछ। अर्को लोटमा चाहिँ भेनासँग ल।
सक्दैन।
ए म खोइ म ढाड दुखिरहेको छु,
जोडी लिएर आउँछु भने
होइन, यो त नानालाई
म कस्तो ढाड दुखिरहेको छु। आम्मा, निधारमा मुखमै खुट्टा ल्याउँछ त।
हेर न हेर। ल ल ल, नानालाई खुट्टामा ढोङ्ग बस्छ, माइतीहरू पनि घोप्टिनु सक्दैन हौ।
अनि अब ढाड दुख्ने समस्या छ नि त माइतीहरूलाई।
होइन, खुट्टा यसरी दिँदा भइहाल्छ त।
सक्ने त नानालाई
ए सगुन, ल ल
यसले जहिले उसको ढाडै होइन।
एउटा लिएर त्यहाँ।
ए हुँदैन,
एउटा सगुन
म छुनाकोमा जानु क्या भाइ, अहिले भरे भेट हुन्छ त।
एकछिन हल्ला नगर न, चुप लागि। हुन्छ थाहा छ।
खेलाउँछ त चेलीहरूले, के भएको सगुन दिनु खोज्दा त। त्यो अब फाइनली हाम्रो छोरी चेलीहरू भेला हुँदैछ, एक दुईजना एक दुईजना गर्दै। हाम्रो यहाँनिर खासै त्यस्तो केही छैन, हाम्रो रामेन पार्टी मात्रै छ यहाँनिर, त्यस्तो खासै त केही छैन है साथीहरू। तर साथीहरू फाइनल्ली हाम्रो क्लास चाहिँ 12, 13, 14वटा भइसकेको छ है। हामीले टार्गेट पुरा गरिसकेको छौँ। अब चाहिँ हाम्रो पाहुनाजीहरू कृपया फेन्टाहरू, पेप्सीहरू, फेन्टाहरू, स्प्राइटहरू बोकेर आउनु होला।
हल्का रमाइलो।
अब दिदी आँखा त तिम्रो मिरमिर छ त नि। यता हेर्दा दिदी, अब यी आँखा त मिरमिर छ भाइ, कस्तो मलाई पो लाज लाग्यो। ओहो ल फुपू कान्छी है साथीहरू, यता चाहिँ हाम्रो फेरि फुपू कान्छी। ए हल्ला नगर न, फुपू कान्छी हो, हल्ला नगर न, फुपू कान्छी हो। ल फेरि भेला भयो फेरि। ओइ फुपू कान्छी हो, चिनिनस् कान्छी फुपू? नभुक न कान्छी फुपू। ल कता खाने बनाउँदैछ, आऊ न, आऊ न यता हेरौँ न। अब बनाएको हेर्न दिदी, यता किचनमा आउनु। चिप्लिन्छ है त माया, चिप्लिन्छ है। यो पानी भयो भने त फेरि यो उयो घोला हो कि चिप्ले।
ए भाइ भोलि पर्सि यहाँ उयो गर्नु। अन्त म यहाँ खसुरो लगाऊ है भन्न माने।
होइन, यो त खसुरै हो त। यहाँ चाहिँ पो चिप्लिन्छ त त्यो घोलामा प्लस्टर गरेकोमा।
अनि पङ्खासँग चाहिँ मान्नु।
यहाँ किन चाहियो पङ्खा?
यहाँ त गर्मी भयो।
अब डाइरेक्ट यस्तो चिसोमा पानी परिरहेछ, गर्मी भयो दिन्छ त।
छुना चाहिँ छाता आउनु
के हो मान्छे गर्मीवाला के भ्याइयो, कुरा त सँगै छ त।
ऊ पुष्प त झन् भिज्यो।
अब मिरमिर आँखा, लु मरे म मिरमिर आँखा। अब के भयो त? ए कान्छी भाउजू,
अघि तेना लगाएको थिएँ नि त्यहाँ,
कहाँ लाउने अनि त्यो चाहिँ? खोइ त्यो मिरमिर आँखामा लाउने टेना?
अघि लगाएको।
यता हेर्नु त, आँखा चाहिँ साँच्चै मिरमिर छ त फुकान्छी।
अहिले तिमीले भिडियोमा
What happened?
छैन छुनाको त, मेरो चाहिँ भयो अलि।
मिरमिर छ त हाम्रै फुपू कान्छीको आँखा। खोइ हेरौँ।
अहिले भएको आँखा कहाँ लाउनु अनि?
आमुन टोल्ले बाबालाई। ल साथीहरू, हाम्रो दिदीको र हाम्रो फुपू कान्छीको चाहिँ आँखा हल्का मिर, यता त म लजाइरहेको छ त फेरि।
छैन, फ्रेस हो म त।
अब यी फेरि ल ल ल ल, ठिक छ ठिक छ। ल साथीहरू, अब हाम्रो फ्यामिली सबै, हाम्रो फ्यामिलीमा हाम्रो छोरी चेलीदेखि लिएर सबैजना भेला भएर यस्तो माहौल चाहिँ फेरि मलाई चाहिँ ओभर ह्याप्पी,
दसैँ हुन्छ हौ, दसैँ।
राति भिडियो भए त झन् मजा आउँछ।
मतलब ओभर खुसी लाग्छ होइन साथीहरू। अनि हाम्रो दिदी चाहिँ यता, हाम्रो दिलकुमार दिदी चाहिँ पुरै यहाँ अब भान्जीमा छ होइन।
मान्छे
दिदी हेर त। होइन, तर हाम्रो दिलकुमार दिदीको त आँखा मेरो पनि छैन त्यस्तो
छैन बिचरा, अघि मिरिर भएको बेला
छैन हौ, आज मेरो पनि भएको छैन दिदीको आँखा।
म पनि चलाउँछु।
ला
ब्याट लक भइहाल्यो नि।
उसको बाबुको लाइन गइगयो।
यता देखा सक्ने
लड्छ है, लड्छ छोरी, बिस्तारै जाए।
टर्च छैन?
ए मोबाइल बाल्छु ल।
टर्च छैन? यता देखा। हजुर के हो? आमा पर्दैन हौ।
आमामामा कत्रो के भयो?
यसो पका
खोइ कान्छी भाउजू त खोइ।
यसो घुम्ने एउटा त
त्यो कुर्सी आफै अबै
अब
सोलर होइन उयो इन्भर्टर।
इन्भर्टर चल्दैन भन्दा
सोलर त काम दिँदैन नि त त्यो। यत्रो उयोलाई घरलाई त सोलर त उयो हुँदैन, भ्यालु नै हुँदैन, मतलब त्यसको पावरले थाम्दैन।
हाम्रोमा छ त, तर प्यानल दुइटा ठुल्ठुलो छ।
ए ठुलो प्यानल छ भन्दा हुन्छ।
ठुल्ठुलो राख्नु।
कतिमा राखेको?
अब पहिल्यै आयो होला।
तर होइन उयो पनि चलाउने हो नि त, पङ्खाहरू पनि चलाउनु पर्यो।
हाम्रो त खै त राखिदिएको भएन। त्यो पनि ब्याट्री चार्ज गर्नु लगाएको, कसैले उभै बेची खायो कि के हो, लिनै गएन, बेची पठायो।
सोलर अब बेची देवाले
यत्रो ब्याट्री थियो, दिएन नि।
देवाले फेरि यहाँनिर रेकर्ड छ नि, देवाले बेची खायो मार्ला फेरि।
पछि सोलर पछि लिनु लाँदा त दिएन। थाहा छैन मलाई।
दिदी लानु यो पानी।
ढिलो जानुभयो होला अनि।
अन्त झन् बेची खायो
छोड छोड चमेली साइड लाग, तिमी साइड लाग। आउँछ आउँछ।
आउने त चामलु।
कुलमान घिसिङलाई फोन गर न।
आमामा म चाहिँ उसको पिए हो।
कोठामा छ।
त्यो हामीले अघि सब बाबुलाई पकाएको कहाँ पो छ आमा?
बाउलाई
ल साथीहरू लाइट बाल्ने लाइन झ्याप्पै गयो। हाम्रो कुलमान सर प्रधानमन्त्री, ए प्रधानमन्त्री के पऱ्यो ऊर्जा मन्त्री भएदेखि त झन् लाइन झ्याप कि झ्याप जानु थालेको छ। के हो यस्तो? खोइ लाइट कहाँ छ? टर्च कहाँ छ? टर्च आमा कहाँनिर हो? कहाँ राखेछ फेरि? ए धरना शीशे में आम ल
हो एउटा म त्यसै गरेर लाउँछु त, फुट्दैन।
केही हुँदैन।
ल साथीहरू सबैजनालाई ह्याप्पी दसैँ।
पर्दैन कि नाना, मसला त बनाउनु लगाइदिनु। म त झन् जान्दिनँ है पकाउनु, वाट पनि फुटिजान्छ कोही त।
डाइरेक्ट चिसो पानीमा चलाउनु।
पोख्त दिन्छु किन यति साह्रो फुपारेको?
के
के भएको
के भएको? के भएको? हुतिँदै त दिलकुमार दिदी। ए उयोले उयो यहाँ ऊ बड्डुले बड्डुले हौ।
अघि कलमा पनि होइन, अब केही भएको छैन क्या।
त्यहाँ
मलाई सर आँटे जस्तो छ।
अब साथीहरू के वाचिङ होइन अहिलेसम्म कता ओथाएर बसेको छुट्टी?
तिमी मात्र कति अन्डा पकाउँछौ भन।
अब
पकाएको छ त अन्डा।
यहाँ पाकिरहेको छ त्यो अन्डा अन्डा त। ए के लाउँदैछ त नि?
अन्डासँग त हुँदैन बेग्लै।
भाउजूलाई चाहिँ उयोसँग दिनु नि।
भाउजूहरू पनि ताल तालको छ प्रकाशको, कुनै अन्डा नखाने कुनै डन्डा नखाने।
धेरै बोलेको छुट्टी। ल ल ल ल ल ल ल ल ल गडाङ गुडुङ गडाङ। तर यसले धेरै थाम्दैन, यो लाइटले धेरै थाम्दैन साथीहरू। हाम्रो के ऊर्जा मन्त्रीज्यू, हाम्रो के परे कुलमान सर, हामीलाई लाइट चाहिँ यसरी धोका नदिनु होला प्लिज। हामीले यसरी बाल्नुपर्ने हुन्छ, नत्र हामीले टुकी खोल्नुपर्ने, टुकीहरू खोज्नुपर्ने भइरहेछ। दसैँ चाडबाडको बेला पनि यस्तो चाहिँ नगर्नु होला प्लिज।
हिँडेको
त्यहाँ गन्दै
होइन हौ, अन्डाको बोक्रा छ कि भनेर हेर्नु।
होइन, अन्डा गन्दैछ हाम्रो दिदीले त्यहाँनिर। कतिवटा हेरे हराउला फेरि तलमाथि होला नि। के अरे मलाई चाहिँ नपुग्ने रहेछ।
तल पुग्दैन रहेछ।
ठिकै छ, मलाई नपुगे त केही हुँदैन, सबैलाई अरूलाई चाहिँ पुग्नु पर्यो।
खोस्रा पनि बाँचेको छ क्या तिनीहरू।
छोरी चेलीलाई पुग्नु पर्यो, हामीलाई जे
छोरी चेलीलाई पुग्नु पर्यो, हामीलाई त भरे भोलि पर्सितिर पनि पुऱ्याउला नि होइन भाउजू? अरे भाउजू भन्दा पनि कस्तो रिप्लाई दिने नि त सुटी।
अनि अन्डामाथि अन्डा गरम हुन्छ
के बोले कि बहिनी?
गरम भरे त्यसरी तिम्रो पेन्टी हिलोमा गाडी राखेको हुन्छ।
ओ ल साथीहरू लाइन हजुर खाटको के ल्याउनु? ए ल ल ल साथीहरू यहाँ अब खान्ते पिन्ते रेडी भइरहेछ सबैजनालाई। ल ल साथीहरू खान्ते पिन्ते यहाँ चलिरहेछ। उयो फुच्चालाई, उयो फुच्चालाई। यहाँ चाहिँ रामेन र अन्डाको पार्टी चलिरहेछ साथीहरू। आमाले धेरै पिरो खाँदैन है। फर्स्ट बाइट कस्तो छ मेरो आमा? ठिक छ? खाँदैन, मैले अघि भनेको होइन पिरोले। ए खाँदैन क्या आमाले यत्रो। ए उयोमा देऊ न एउटा। होइन न यहाँ ले पक म ल्याइदिन्छु, पक म बटुको नपुगेको यहाँ छ हौ, म ल्याउँछु। यो खाइदिनु भनेको भाउजूले मेरो भाग, यो मेरो भाग हो। खाने अब खाऊ खाऊ त लु, कसरी खान्छ भाउजू? लु खान नि, खान। खान्छु कि खान्छु, चिनो उयो त लगाइराख्नु पर्दैन, पऱ्यो। कसैले पनि खाँदैन अब। ओइ भाउजूलाई रल पल त्यो उब्रेको कराईमा टाँसेकोहरू छैन, देऊ न त्यहाँ हेर, हात चाटेको चाटेको भयो। हजुर अघि साथीहरू हामीले डान्स गरेको पनि लाग्यो, डान्स गरेको पनि लाउन सक्छौँ, तर कपिराइट हान्छ होइन। कपिराइट हानेपछि च्यानल बिग्रिन्छ, त्यो सबैलाई थाहा भएको कुरो हो होइन। त्यही भएर हामीले डान्स गरेको चाहिँ लाइनम तपाईँले टिकटकमा हेर्न सक्नुहुन्छ साथीहरू। टिकटकमा चाहिँ राईको छाउरो टिकटकमा चाहिँ अपलोड हुन्छ। के भएको सुटीलाई त ल होइन, यो लाइन चाहिँ के भएको होइन? कुलमान सर ऊर्जा मन्त्री भएपछि त के हो यस्तो झन् झ्यापाक के झ्यापाक? अँ ल ल ए ल ल लाइन आयो फेरि। ल के हो, कुन गीत हो यो? न गीत बजेको छ के बजेको छ हेर त। ल ल ए तिनवटा भइसक्यो त, तिनवटा भइसक्यो त नि। ल ल मारेर त छुट्टीले हजार सक्यो। ल अब एकछिन बस्नु, एकछिनमा पाला आउँछ। अब लाइन नेट कनेक्ट भएपछि पाला आउँछ फेरि। कहाँ घर जाने हो यति छिटो छिटो? ल साथीहरू, ए हिस्ट्री हाम्रो होइन रमाइलो भइरहेको थियो, तर अब पानी पऱ्यो, लाइन आउँदै जाँदै गरेर अलिकति डिस्टर्ब गरिरहेको छ। यिनीहरूको फेरि दुनियाँ छुट्टै छ यहाँनिर। के अरे सुट्टी त ल ल ल ल राम्रोसँग जाऊ छिटो, लु ल राम्रोसँग जाऊ ल। ल बाई बाई सबैजनालाई, good night, happy Dashain, happy Dashain दिदी। सुड्डी काम पाउँदैन। ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ गाइस। त्यहीँ छोड्यौ न, मैले हुलाउँछु, त्यहीँ राख। लक पनि म चाबी राख्छु अहिले, त्यहाँ स्ट्यान्ड लगाएर राख न, अहिले म मिलाएर राख्छु क्या यता। ल ल ल ल ल ल ल ल साथीहरू, लाइन पनि गयो होइन, पानी पनि परिरहेछ। लु लु जाऊ जाऊ जाऊ, लु लु पानी परिरहेछ। ल ल बाई बाई। ल one second, happy Dashain. Okay ल ल bye bye, good night, good night everyone, भोलि भेटौँला। ल बाई बाई। ल ल ल ल दिदी उयो के अनि छाता खोइ, केमा जान्छौ? छाता खोइ, भित्रै जान्छौ?
उयोसम्म हेर्दा दुई कस्तो कालो लाग्छ।
लु कुदेर गइहाल।
तँलाई कतिले गर्छस् अनि खै?
लु भयो, बिस्तारो बिस्तारो कुदो। ल साथीहरू फाइनली सबैजना लाग्यो यहाँबाट होइन, पानी पनि रह्यो अलिकति गयो। ल ल साथीहरू, thanks for watching. Okay साथीहरू, लाइन पनि फेरि आइगयो, अहिले आज लाइन आउँदै जाँदै गर्दैछ होइन। यहाँ हाम्रो छोरी चेलीहरू पनि हामीले बिदा गरिसक्यौँ। आज हाम्रो घरमा चाहिँ सानो रमाइलो थियो है, दसैँको खुसीमा, दसैँको खुसी अलिक रमाइलो थियो। अनि सबैजना thanks for watching. ल साथीहरू, आजलाई चाहिँ रात पनि पऱ्यो। वान सेकेन्ड ह्याप्पी दसैँ सबैजनालाई, and thanks for watching, and thanks for loving, thanks for supporting. यति भन्दै आजलाई चाहिँ हाम्रो ब्लग यहीँ टुङ्गाइदिन्छौँ। Bye, see you on next vlog. Good night. Jay Nepal.